अनुगमन देशैभरि भएको छ, सबै निकायले भएको छ। काठमाडौँ केन्द्रित तपाईँको अनुगमन चाहिँ बढेकै छ। यो दसैँ तिहार छठसम्म त्यो बढेरै जान्छ।
अब अलि चाडपर्वहरूमा चाहिँ हाम्रो मोमेन्टहरू बढ्छ, स्वाभाविक छ। फोन कहाँबाट आउँछ भन्दाखेरि बस पार्कमा ड्राइभरसँग कसले कमिसन दिन्छ, कसले लिन्छ, अनि त्यो ठाउँमा गएर गाडी रोक्छ। यो त देखेकै हो नि,
अनुगमन देशैभरि भएको छ, सबै निकायले भएको छ। काठमाडौँ केन्द्रित तपाईँको अनुगमन चाहिँ बढेकै छ। यो दसैँ तिहार छठसम्म त्यो बढेरै जान्छ। हामी गर्दै नै छौँ र कुन दिन के गरियो भने ट्रान्सपरेन्ट वेबाट हामीले गरेको अनुगमनको रिजल्ट पनि सबैका सामु राखेकै छ। त्यही र तपाईँहरूले त्यति आतङ्कित भएर आफ्नो व्यवसाय ठिकै गर्ने व्यवसायीहरू, उद्योगहरू, होटलहरू, रेस्टुरेन्टहरू चाहिँ आतङ्कित हुनुपर्ने त्यस्तो वातावरण चाहिँ देखेको छैन। र हामी पनि, माननीय मन्त्रीज्यू हुनुहुन्छ, म छु, म पनि टुरिज्मको स्पिरिट पनि धेरथोर बुझेको छु, उद्योग वाणिज्यको स्पिरिट पनि धेरथोर बुझेको छु।
थाहा नलिकन जानु पर्यो। यसमा सहमत बनौँ। आखिर कन्ज्युमरको गुनासो नभए भए यो विषय किन उठ्थ्यो र? पानीकै पनि यो कुरा त उसलाई स्वीकार्य भएन, त्यसपछि उठायो हो। तपाईँ ग्राहकलाई सन्तुष्ट बनाउनुहुन्न भने तपाईँको व्यवसाय कसरी बस्छ? पहिला त ग्राहक खुसी हुनु पर्ला नि, तपाईँको व्यवसाय ग्राहक मैत्री बन्नु पर्ला, कन्ज्युमर मैत्री बने म तपाईँको व्यवसाय फर्स्ट होला। तपाईँले यसमा थोरै कम गरेर बढी ग्राहक भयो भने त तपाईँको मुनाफा त्यहाँबाट पनि आउन सक्छ। यो कोणबाट पनि सोचिदिनुपर्छ भन्ने मेरो यहाँहरूसँग आग्रह हो। त्यसैले हामी आजको टुरिज्मको कुरा, विदेशीको कुरा, स्वदेशीको कुरा, अब अलि चाडपर्वहरूमा चाहिँ हाम्रो मोमेन्टहरू बढ्छ, स्वाभाविक छ। फोन कहाँबाट आउँछ भन्दाखेरि बस पार्कमा ड्राइभरसँग कसले कमिसन दिन्छ, कसले लिन्छ, अनि त्यो ठाउँमा गएर गाडी रोक्छ। यो त देखेकै हो नि, त्यसमा के छ र? हामी नै खाना खान्छौँ, त्यो खाना कुन टाइममा खान्छौँ, त्यो खाना कहिले बन्या हुन्छ, यस्ता थुप्रै सवालहरू छन्। मैले खालि यो सन्दर्भ जोड्नु खोजेँ, किन भन्दा यो सवाल तपाईँहरूकै मात्र होइन, हाम्रो पनि, हाम्रो मात्रै होइन, तपाईँहरूको पनि हो। पहिलो कुरा के हो भने हामी सबै उपभोक्ता हौँ। पहिलो कुरा व्यवसायी अनुकूलताका लागि भोलि पनि हामी तयारै छौँ। व्यवसाय नभइकन सरकार सफल हुँदैन, देश सफल हुँदैन। देश सफल भए पो सरकार सफल हुने हो। यसमा हाम्रो कुनै भ्रम या अन्यलता काहीँ छैन। जहाँसम्म चाहिँ अहिले पनि मसँग यो थुप्रै होटेलका बिलहरू छन्, 1 2 3 4 5 6वटा छन्। तारे होटलका पनि छन्, रेस्टुरेन्टका पनि छन्, अर्का चाहिँ पनि छन्। सबैका फरक फरक छन्, तपाईँ हेर्न सक्नुहुन्छ मूल्य सूची। अब यसलाई हामीले चाहिँ मन्त्रालयले चाहिँ स्वीकार गर्ने फरक फरक खालका छन्। ठिक छ, यसको पनि एउटा मापदण्ड बनाउँ। मापदण्ड पनि तपाईँ हामी बसेरै गरौँला, टुङ्ग्याउन हामी सहमतै छौँ। यही बोतल 5 तारे होटेलमा अघि चाहिँ उदाहरण दिनुभयो, हामी पनि थोरै इन्डियासम्म परसम्म त हामी पनि घुमेका छौँ नि। त्यही इन्डियामा पनि आजभोलि प्लास्टिकको बोतल आउँदैन, सिसाको बोतल हुन्छ। तपाईँ 100 रुपियाँमा बेच्नुहोस्, स्वीकार गर्छ। आजभोलि प्लास्टिकको खान्छ र कोही विदेशमा? यो पनि चाहिँ यो वातावरण मैत्री छैन, हेल्थ मैत्री छैन भन्छन्, स्वास्थ्य मैत्री छैन भन्छन् नि, प्लास्टिकलाई पनि बोतलमै आउँछ। युरोपमा चाहिँ बियर सस्तो छ, पानी महँगो छ, त्यो पनि बुझेकै छौँ। तर यसलाई पनि अत्यावश्यक वस्तु, त्यो पनि हाम्रो बजारमा हाम्रा कन्ज्युमरसँगको त्यो मैत्री बनाइदिनुहोस्। तपाईँ 100 रुपियाँ नै राख्नुहोस्, भोलिपल्ट मान्छे गएन भने के गर्नुहुन्छ तपाईँ? तपाईँको लगानी कहाँ जान्छ? तपाईँ 800 500सम्म छ यहाँ, 500 पनि तिर्नुहोस्। आज तारे होटलमा काम गर्ने श्रमिकहरूको अहिलेको तपाईँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ ल, अहिले पनि सोधौँ त्यहाँ काम गर्ने श्रमिकहरू तपाईँ वेटरदेखि लिएर तपाईँको चाहिँ कारिगरसम्मकाले 5 तारे होटलको सुविधा पाएको छ र तपाईँहरूले दिनुभएको छ? दिनुभएको छ दाजु? सबैभन्दा बढी भने सुदूरपश्चिमका मान्छेहरू आज होटलमा काम गरिरहेछन्, मलाई थाहा छ कति दिनुभएको छ तपाईँहरूले भनेर।
हामीले पनि पठाएको छौँ मान्छे।
नै पठाएको छ, त्यसको पैरवी गर्नुहुन्छ वरिष्ठ अधिवक्ताज्यू। तपाईँ त्यसैको चाहिँ के अरे कानुन सल्लाहकार हुनुहुन्छ त्यहाँ। तर विषय त यी पनि छन् नि, अनुगमन सबैमा गरौँ नि त। सरकार तपाईँहरूका कुरा सुन्न, तपाईँहरूका माग सुन्न तयार छ, सरकारका माग पनि सुनिदिनुहोस् न। आज तपाईँ चाहिँ यही टेबलमा बसेर निर्णय गरिदिनुहोस्, खानाको यति गर्ने, कुन कुन खानाको, दाल भात तरकारी होला नि त न्यूनतम, त्यसपछिका आइटम मासुको यति, अर्काको यति, प्राइस चाहिँ तोकिदिनुहोस्।
हो त्यहाँदेखि तर इन्भेस्टमेन्ट चाहिँ माथितिर दरबारपट्टि, दरबार नारायणी माथि लाग्दाखेरि।
तपाईँ चाहिँ देशभरिका होटल र रेस्टुरेन्टमा गरिदिनुहोस्। हामी तपाईँले यही विषयमा चाडपर्वको पनि आयो, अर्को पनि आयो, सबै कुरा आयो, तपाईँका व्यवसायसँगको सरोकार पनि छ।
के भनेको मैले अर्डर दिइहाल्नु त्यहाँ।
तपाईँले यो बिचमा व्यवसायी हितका लागि यो बिचमा बैठक गर्नुभएको छ? पर्व आयो, अब यसलाई चाहिँ कसरी बजारमा आम उपभोक्तालाई कसरी सेवासँग पनि जोडिया छ भन्नुहुन्छ, उद्योग वाणिज्य सङ्घ, होटल व्यवसायी सङ्घ या अरू चाहिँ रेस्टुरेन्ट व्यवसाय सङ्घहरूले आफ्नो चाहिँ संस्थाको बैठक गरेर अनि कुनै आफ्ना निर्णयहरू सार्वजनिक गर्नुभएको छ? अनि संस्था के का लागि? तपाईँलाई मैले अध्यक्ष भनेर किन मान्नुपर्ने? मैले कसरी चिन्ने तपाईँलाई? संस्थाको प्रतिनिधित्व राज्यले त चिन्नु पर्ला नि। त्यसैले तपाईँहरू पनि एउटा निर्णय गरेर आह्वान गर्नुहोस् न, यो व्यवसाय अधिकतम फस्टाउन चाहिँ हामीले यति सहुलियत दिएका छौँ, चाडबाडमा सबैले सहुलियत दिन्छ, फलाना कम्पनीले यति चाहिँ दसैँ तिहारमा कपडा किन्नु गरे यति छुट, यति प्रतिशत छुट भन्छ। तपाईँहरू पनि एउटा निर्णय गरिदिनु न खुला मनका साथ। आज जिम्मु थकालीले आफ्नो खानाको प्राइस 1100बाट 700मा झार्यो, सरकार त्यो पनि चाहन्छ नि। तपाईँको व्यावसायिकताका लागि तपाईँले नि एउटा त्यो सहुलियत पनि हो नि, ए फलानाले गर्यो भन्ने खालको हुन्छ। अनि चाहिँ कुनै चिजका लागि मात्रै संस्थागत छाप लगाएर आउनु, अनि बाहेक आफ्नो चाहिँ कुरालाई त तपाईँ पनि लिएर आउनु न। देशभरिका तपाईँको राजमार्गभित्रका, एयरपोर्टभित्रका, अर्काभित्रका यी कुराहरूमा तपाईँहरूले पनि देखाउनु न, अलि हार्दिकता देखाउनुहोस्। त्योभन्दा बढी हार्दिकता देखाउन सरकार तयार छ।
एउटा काम गरिदिनुहोस् न।
11को 7मा नगर्नुहोस्, 11को तपाईँ 10:30मा गरिदिनु न।
तपाईँले के भन्नुभयो सुन्नु न, अहिलेको।